नमस्कार, अस्सलाम वालेकुम। आज फेरि तपाईहरूको बीच दहेज कि लानतको कार्यक्रम लिएर आएको। आजको जुन हाम्रो गेस्ट हुनुहुन्छ त्यो एकदम युवा हुनुहुन्छ, कन्फिडेन्स नेपालको सचिव आशिक अली, जनकपुर धाम वार्ड नम्बर 23 बिन्दी गाविसको उहाँ हुनुहुन्छ। उहाँ विद्यार्थी हुनुहुन्छ। उहाँले विभिन्न सामाजिक काममा एउटा बेग्लै पहिचान बनाउनु भएको उहाँले म स्वागत गर्न खोजिरहेको छु। आशिक अली, तपाईँको स्वागत छ।
धन्यवाद सर।
आज युवा पिँढीमा के म देखिरहेको छु, दाइजोको जुन हिसाबले क्यान्सरको एउटा रूप लिएको, क्यान्सर बिरामी हुँदाखेरि एउटा लक्ष्य हुन्छ कि यो बिरामीलाई म जति पनि पैसा खर्च गर्छु तर यो जीवित बस्न सक्दैन। त्यही हिसाबले आजकल दाइजो युवा पिँढी माइन्ड मेकअप गरिसकेको छ कि हाम्रो बिहे हुन्छ, त्यो बिहेमा म मोटरसाइकल लिन्छु, फ्रिज लिन्छु, विभिन्न सामानको पहिलेदेखि उहाँले एउटा मानसिक तौरले तयार छ कि हामीलाई दहेजमा यो सामान हामीलाई पाइन्छ। तर के दहेज नलिँदाखेरि त्यो युवा पिँढीको बिहेमा के कुरोको बाधक छ? हाम्रो मिसन दहेज मुक्त समाज प्रदेश नम्बर 2 जुन यो संस्था हो, तपाईँको यो दाइजोको विरोधको संस्था हो। हामीले यसको मूल नारा दिएको बेटी पढाओ दहेज भगाओ, दहेज लिनेलाई सामाजिक बहिष्कार गरौँ। जुन मान्छेले समाजमा खुल्याम दाइजो मागिरहेको छ त्यो दाइजो हामी बुझिरहेको छु कि यो केटी पक्षबाट केटा पक्षले एकदम जबरजस्ती कार लिएको अथवा मोटरसाइकल लिएको हामीले थाहा हुँदा हुँदा पनि त्यो अपराधमा जुन हिसाबले हाम्रो इस्लाम धर्ममा यो दाइजो लिने दाइजो जुन माग्ने दाइजो हुन्छ त्यसलाई हराम भनिन्छ। त्यो हराममा पनि हामी सामेल हुन्छु, त्यसलाई म अपराध भन्न सक्छु कि कसैले अपराध गरेको त्यो अपराधमा पनि हामी सामेल हुन जान्छौँ। के जरुरी छ कि त्यो मान्छेको हामी गएर त्यो भोज खाउँ, त्यसको जन्ती जाउँ, त्यसलाई समाजमा नाम उच्चा गरौँ, यो जरुरी छ बाबु?
यो त जरुरी छैन हैन, तर सबभन्दा पहिले मान्छेमा सोच परिवर्तन हुनु पर्यो कि कार लिनु, बाइक लिनु, यो लिनु ठुलो कुरो होइन। हामीले त्यो कुनै बुबाले आफ्नो छोरीलाई, हजुरले भन्नुभयो कि मेरो त्यो मिसन दहेज मुक्त समाजको एउटा नारा छ नि, बेटी पढाओ दहेज भगाओ, यो एउटा सार्थक नारा हो, समय सापेक्ष नारा हो, सन्दर्भिक नारा हो। जबसम्म प्रत्येक घरमा केटी पक्षको घरमा केटीको बुबाले यो कुरा सम्झिरहन्छ भनेदेखि हाम्रो समाजबाट स्वयं दहेज अन्त हुन्छ। अनि जुन व्यक्तिले दहेजमा कार चाहियो हैन, यस्तो पनि वातावरण छ हाम्रो समाजमा, डाक्टर छ भनेदेखि कार दिने, इन्जिनियर छ भने 10 लाख 12, यस्तो पनि हाम्रो समाजमा छन्। यो प्रत्येक धर्मावलम्बीको एउटा समस्या, मात्र मुस्लिममा मात्र होइन, प्रत्येक समाजकै यो एउटा समस्याको रूपमा रहेका छन् दहेज हो। अनि जरुरी पनि छैन, मान्छेले स्वयं सोच्नु पर्यो कि त्यो व्यक्तिलाई कि आफ्नो छोरी आफ्नो छोराको बिहे गर्दाखेरि हैन छोरी पक्षको आर्थिक अवस्था कस्तो छ हैन, त्यो आफ्नो खुसीले दिइरहेछ भने कुनै प्रब्लम छैन। अब जबरजस्ती त्यसलाई तिमीले यति देऊ, यति त्यहाँ लिएर बरियातीलाई त्यस्तो गर, यस्तो गर्नु एउटा अमानवीय प्रवृत्ति हो र नेपाल सरकारको कानुनले पनि संविधानले पनि यो कुराको विरोध गरेका छन्, जसले यस्तो करकाप गरेर जुन दाइजो लिने गरिन्छन् त्यसलाई सामाजिक बहिष्कार पनि गर्नुपर्छ, ऐन कानुनले समेत वर्जित गरेका छन्। त्यसकारण सकभर यस्तो वातावरण भएको यस्तो बिहेबारीमा हामीहरू नगए नै त्यसमा बेस हुन जान्छ अनि मान्छे एउटा जनचेतनाको पनि वातावरण आउन सकिन्छ जस्तो लाग्छ।
अहिले म के देखेको कि एउटा हाम्रो जनकपुरभन्दा 8 किलोमिटर महदैया गाउँ छ। महदैया गाउँमा आजभन्दा 2 महिना पहिला एउटा जलसा भएको थियो। जलसामा हिन्दुस्तानको बिहार प्रान्तको एकजना सांसद पनि आउनुभएको थियो। त्यो हाम्रो धर्मगुरु पनि हुनुहुन्छ। त्यो धर्मगुरुले आफ्नो कुरा राख्दाखेरि के भने कि तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरू दहेज नलिनु। तर दहेज नलिनु भन्दाखेरि युवाहरू उठेर के भन्यो कि म त पछि मलाई सम्झाउनुहुन्छ, म त जाहिल मान्छे छु, म त जुन बेला पनि बुझिहाल्छु, तर यो मौलानाहरूलाई बुझाउनुहोस्। हाम्रो इस्लाम धर्मको धर्मगुरु जुन मौलाना हुनुहुन्छ त्यो माथि धेरै प्रहार भइरहेको छ। त्यसको के कारण हो? हाम्रो मौलानाहरूले पनि त्यस्तो दाइजोको जहाँ विरोध गर्न उनीहरूलाई गाह्रो भइरहेको छ, त्यो कारणले हाम्रो आवामबाट मौलानाहरू जुन प्रहार भइरहेको छ त्यो कहाँसम्म तपाईँ जायज बुझ्नुहुन्छ?
सबभन्दा पहिले त्यो जलसामा जुन अवामले, त्यहाँका जनताले त्यो भन्नुभयो कि मौलानालाई सम्झाउनुहोस्, उहाँलाई बुझाउनुहोस्, त्यो म अहिलेको यो कार्यक्रमबाट त्यहाँको जनतालाई म सलाम गर्न चाहन्छु। उहाँहरूको हौसला त्यति बुलन्द थियो हैन। वास्तवमा इस्लाम धर्मको मुस्लिम समुदायको एउटा ठुलो ओहदामा यो धर्मगुरु हुन्छन् अनि बढी मात्रामा इस्लाम मुस्लिम समुदाय आफ्नो धर्मगुरुको कुरालाई बुझ्ने गरिन्छन्, सम्झने गरिन्छन्। जब कुरानमा त्यो कुरा भनिदिएका छन् दहेज लिनु गुनाह छन्, दहेज नलिनु होइन, त्यस्तो कुरा भनेका छन्। अनि यसमा खास गरेर यो 6, 7, 10, 1 सालदेखि सायद यो प्रोग्राम भइराखेको छ कि मिसन दहेज मुक्त गर्नु पर्यो। वास्तवमा यो सही कुरो हो, तर यसमा हाम्रा धर्मगुरुहरूको कुनै यस्तो मैले अहिलेसम्म पनि कुनै ठाउँमा वा कुनै जलसामा कुनै जुलुसमा गएर हैन उहाँहरूले दहेज नलिनु हैन, दहेज लिनु हुँदैन त्यस्तो वातावरणमा त्यस्तो तकरिर त्यस्तो प्रवचन मैले सुनेका छैनन् हैन। मलाई लाग्छ कहीँ न कतै उहाँहरू पनि त्यो दहेजको वरिपरि घुमिराखेका छन् हैन। हाम्रो जहाँसम्म मैले यहाँ यो आफ्नो जनकपुरको एरियामा मैले जहाँसम्म सर्च गरेको छु, यस्ता यस्ता पनि मौलानाहरू छन् जो दहेजको विरोध पनि गर्छ, तर वास्तविक खुलम खुल्ला रूपमा गरिराखेका छैनन्। कतिपय यस्ता पनि छन् हैन, यहाँ आएर धेरै कुरा त्यो भन्छ, तर त्यो आफ्नै छोराछोरीको बिहेमा दहेज लिने गरिन्छन्, आफ्नै छोराछोरीको बिहेमा, आफ्नै नातिको बिहेमा दहेज लिने गरिन्छ। यस्ता पनि धेरै व्याख्याहरू, यस्ता पनि धेरै कुराहरू चलचल्तीमा आइसकेका छन्।
आशिक बाबु, तपाईँले जुन अहिले भन्नुभयो कि हाम्रो धर्मगुरुहरू पनि यो काममा कहीँ न कहीँ एकदम लिप्त हुनुहुन्छ, त्यो युवा पिँढीलाई के गर्नुपर्छ? त्यो मौलानाहरूको विरुद्धमा के गर्नुपर्छ?
त्यो मौलानाहरूको विरुद्धमा युवा पिँढीहरूलाई, त्यस्ता मौलानाहरूलाई हैन, मात्र हामीले दहेज लिने व्यक्तिलाई होइन, दहेज लिने व्यक्तिको जुन पक्षमा बोल्ने त्यस्ता होस् वा धर्मगुरु होस्, त्यस्ता व्यक्तिलाई हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। कोही होस्, कुनै धर्मगुरु होस् हैन, त्यसलाई सामाजिक बहिष्कार गर्नुपर्दछ। किनभनेदेखि ती धर्मगुरुहरूले जबसम्म आफ्नो मन्तव्यमा, आफ्नो तकरिरमा, आफ्नो भाषणमा त्यो भन्दैनन् तबसम्म यी मुस्लिम समुदायहरू त्यति मात्रामा जनचेतना यिनीहरूमा आउँदैनन्। अनि कुरानबाट, हदिसबाट उनीहरूले भन्नुपर्छ कि यो दहेज लिनु गुनाह हो यो। त्यस कारणले गर्दाखेरि मौलानाको यहाँ अहम भूमिका हुनुपर्छ।
तपाईँको हिसाबले हाम्रो धर्मगुरुले चाहेमा हाम्रो समाजबाट दाइजो समाप्त हुन सकिन्छ, तर हाम्रो समाजको जुन धर्मगुरु हो त्यसले चाहिरहेको छैन।
सकिन्छ, चाहिएको छैन हो।
त उनीहरूलाई के गर्नुपर्छ, हामीलाई कुन हिसाबले समेट्नुपर्छ? हामीले यो मिसन दहेज मुक्त समाज प्रदेश नम्बर 2 बनाउँदाखेरि मैले एकचोटि मुस्लिमहरूको जुन मौलाना धर्मगुरुहरू हुन्छ त्यसको हामीले एउटा कार्यक्रम गरे, त्यसपछि कार्यक्रम गरे, त्यसपछि तीन तीनवटा कार्यक्रम गरेर यो मिसन दहेज मुक्त समाज प्रदेश नम्बर 2 मैले निर्माण गरेँ। तर आज हामीसँग भन्नेमा मौलानाहरूको साथ छ भन्नुहुन्छ कि म तपाईँको लागि बोल्छु, तर हामीसँग समय छैन कि म तपाईँकोसँग साथ साथ जान्छु। त म तपाईँ मार्फत म जान्न चाहिरहेको छु कि त्योसँग समय किन छैन? यो पनि त एउटा समाजको जसरी धर्मको कुरो सिकाउनुहुन्छ आफ्नो समाजमा, यो पनि त त्यही कुरो छ नि। त उहाँहरूको के भनाइ छ, हामीसँग समय छैन, तपाईँहरू यो कुरो गर्नुहोस्, त्यसले उहाँले भाग्न पाइन्छ?
यो त मौलानाहरूसँग समय छैन, यो त कुरा काट्नु मात्र हो है, जहाँसम्म मलाई लागेको छ। आजभन्दा केही वर्ष पहिले जब यो समाजको उत्पत्ति भएका थिएनन् वा समाजको उत्पत्ति भइसकेपछि हाम्रा समाजमा विभिन्न किसिमका अन्धविश्वास, रूढिवादी परम्पराहरू थिए। अनि समाजशास्त्री जन डिवेले सुरुमा भन्नुभएका थिए कि जुन बेला प्राचीन कालमा धार्मिक समाज थियो धर्ममा, अनि उहाँले भन्नुभएको थिए कि धर्मको विभिन्न धर्महरूमा यी समाजमा रहेका अन्धविश्वास, रूढिवादी परम्पराहरूको विरुद्धमा बोल्नु धर्महरूमा पनि दिएका छन् कि धर्मबाट पनि यी कुराहरूलाई हामीले समाजमा भएको कुराहरूलाई अन्त गर्न सक्छौँ। जस्तै महिलालाई सम्मान, जस्तै यो दहेज प्रथा जुन छ यसमा त मौलानाहरूलाई त अहम भूमिका खेल्नु पर्थ्यो। कुरानबाट, हदिसबाट, पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम भनेको जीवनीबाट उहाँले के भनेका छन् त्यो सन्देश दिनु पर्थ्यो त आम जनतालाई, आम मुस्लिम समुदायलाई प्रचार प्रसार गर्नु पर्थ्यो। तर मसँग समय छैनन्, मसँग फुर्सद छैनन्, होइन, यो मात्र हो। त्यो मलाई त्यति राम्रो लागेन त्यो कुरा जुन मौलानाहरूले त्यस्तो कुरा भन्छन्। मैले यो कार्यक्रममा आएको छु भनेदेखि सबभन्दा पहिले मेरो व्यवहारमा त्यो आउनु पर्यो। यहाँ होइन कि म यहाँ आएर भन्छु म दहेजको यहाँ व्याख्या गर्छु, विश्लेषण गर्छु, तर म भोलि गएर म आफै नै दहेज लिन्छु, त्यो होइन। त्यो मौलाना साहेबले जुन कुरा भन्छ कि म तपाईँसँग सहमतिमा छु, तपाईँको सहयोगमा छु भनेदेखि कदम कदम मिलाएर हरेक पाइलामा यो मिसन दहेज मुक्त समाजको समर्थन गर्नुपर्छ, त्यहाँ गएर बोल्नुपर्छ, त्यसको हकमा जहाँ बोलाए पनि, जस्तो अवस्थामा बोलाए पनि त्यहाँ गएर त्यो मौलानालाई त्यहाँ गएर त्यो बोल्नु पर्दछ, त्यहाँ भन्नुपर्दछ, समाजमा गएर, अवाममा गएर त्यहाँ त्यो कुरा भन्नुपर्दछ। अनि यसका लागि प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा मौलानाहरूको सहभागिता हुनुपर्दछ। जबसम्म भएन भनेदेखि तबसम्म यी समस्या हाम्रा समाजबाट कदापि हट्न सक्दैन, निर्मूल पार्न सक्दैनौँ। त्यसका लागि जन डिवेले समेत भनेका थिए कि हाम्रा धर्ममा रहेका धार्मिक गुरु, पण्डितहरू, मौलानाहरू, पाद्रीहरूले पनि यसमा अहम भूमिका खेल्न सकिन्छ समाजमा भएपछि।
अब तपाईँसँग म युवा हुँदाखेरि युवा साथी तपाईँहरूसँग धेरै होला। हाम्रो यो मिसन दहेज मुक्त समाज प्रदेश नम्बर 2 को दहेज कि लानत यो कार्यक्रम छ हाम्रो। आज खास गरी युवा गेस्ट राख्ने हाम्रो मुख्य कारण के थियो कि तपाईँ युवा हुनुहुन्छ, तपाईँको पनि अहिले बिहे भएको छैन, अरू तपाईँको साथीहरू पनि त्यस्तो होला, त्यसको बिहे नभए होला। ती एउटा यो कार्यक्रमको मार्फत पनि र आफ्नो साथी सङ्गतमा पनि तपाईँ अहिलेसम्म यो मिसन दहेजको लागि कुन हिसाबले आफ्नो विचार साथीहरूसँग राख्नुभएको?
म त यो आजको यो कार्यक्रमबाट अनि अरू समय बेलामा पनि म मेरो 3-4 जना साथीहरू छन् है, रहिस अन्सारी, जो उहाँ दहेजको खुलम खुल्ला विरोध गर्छन्, दहेज लिनु पर्दैन। उहाँले त मलाई पनि भन्नुहुन्छ कि दहेज लिँदाखेरि म बरियातीमा जान्न, म भोज खान्न है। आजभन्दा कति 6-7 महिना पहिले मैले दहेजको बारेमा उहाँसँग इन्टरभ्यू पनि लिएका थिएँ। अनि उहाँ मात्र होइन, उहाँको घरकै पुरा मान्छे दहेजको विरोध छ, जबकि उहाँको घरमा इन्जिनियर छ, एउटा भाइ इन्जिनियर छ, एउटा काठमाडौँमा इन्जिनियरिङ गर्दैछ, एउटा पोखरामा छ। त्यसको फ्यामिलीको त्यो मात्र होइन, त्यसको सबै दाजुभाइ भन्छ कि दहेज लिनु पर्दैन। अनि उहाँले रहिस अन्सारी मेरो साथी छ, उहाँलाई आज यो कार्यक्रममा म धन्यवाद दिन चाहन्छु। अनि उहाँले मलाई पनि भनिराखेको हुन्छ कि दहेज नलिनु है, दहेज लिनु पर्दैन, खुसीले जे दिन्छ त्यो लिनु होइन, तर पढे लेखेको फ्यामिली, राम्रो ब्याकग्राउन्ड भएको फ्यामिली, पढे लेखेको शिक्षित केटी मिले पनि गर्नुहोस् होइन। अनि यो मार्फतबाट म यो भन्न चाहन्छु, आज यो मार्फतबाट म के भन्न चाहन्छु भनेदेखि युवा पुस्ताले यसमा विशेष ध्यान पर्दछ। आज कसैको बिहेमा मैले 10 लाख, 15 लाख, 20 लाख लिन्छु भनेदेखि भोलि मेरो पनि बहिनी छन्, मेरो पनि छोरीबेटी हुन्छ, मलाई पनि त्यति तिर्नुपर्छ। त्यस कारणले हामीले सभ्य र आदर्श समाज निर्माण गर्नु छ भनेदेखि, सुसभ्य समाज निर्माण गर्नु छ भनेदेखि युवा वर्गले बाट नै हुनुपर्दछ। अनि कहिलेकाहीँ मेरो घरमा पनि भन्छ कि यो कुरालाई म यहाँ राख्छु, खास गरेर मेरो आमाले मलाई भन्नुहुन्छ कहिलेकाहीँ कि मलाई दहेज त चाहिँदैन, तर मलाई 12 पढेको, ब्याचलर पढेको, मेरो छोराले मास्टर्स गरेको छ भनेदेखि मेरो 12 पढेको, ब्याचलर गरेको होइन, मलाई बुहारी चाहियो होइन, तर मलाई केही चाहिँदैन, तर मलाई पढे लेखेको भएमा पुग्छ, मलाई अरू केही चाहिँदैन, मेरो छोराहरू कमाएर त्यो आफै त्यो धन सम्पत्ति आर्जन गर्छ, अरू चाहिँदैन। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु युवा वर्गहरूलाई, साथीहरूलाई कि सोच्नुहोस्, अनि तपाईँहरू यो देश र यो समाजको कर्णधार हुन्, तपाईँबाट नै भोलि गएर देश र समाज र यो मुस्लिम समुदायहरू परिवर्तन हुन जान्छन्। तपाईँले राम्रो सोच बनाएपछि हाम्रो समाजमा परिवर्तन आउँछ र अवश्य नै एक दिन अन्त यो हाम्रो समाजबाट दहेज अन्त भएर जान्छ।
तपाईँ अहिले एकछिन पहिला तपाईँ भन्नुभएको थियो कि डाक्टर, इन्जिनियर 10 लाख, 20 लाख, 40 लाखको जुन कुरा गर्नुभएको थियो, त्यो डाक्टरको बिहे कुनै डाक्टरसँग हुन्छ भने दाइजोको त कुरो हुँदैन, इन्जिनियरको बिहे इन्जिनियरसँग हुन्छ भने दाइजोको कुरो हुँदैन।
कुरो हुँदैन हो, कुरो हुँदैन
तर हाम्रो जुन केटी पक्ष डाक्टर खोज्न जान्छ, इन्जिनियर खोज्न जान्छ, उनीहरूलाई यो पैसाको धेरै दबाव हुन्छ। यसलाई हामी के भने एउटा नपढे लेखेको केटीको पढे लेखेको केटासँग बिहे हुन्छ भने त्यसलाई पनि म अनमेलमा राखेको कि अनमेल बिहे छ।
हजुर,
किन कि जब दुइटैको विचार मिल्दैन त्यो बिहे पनि मजबुत हुँदैन। त्यो कुरोलाई पनि केटी पक्षलाई एकदम विचार्नै पर्छ कि जब अहिले तपाईँ भन्नुभयो कि म मास्टर डिग्री गरेको त मैले बिहा गर्दाखेरि मेरो पनि जुन श्रीमती हुनुपर्ने कम्तीमा 12 क्लास पास हुनुपर्ने, ब्याचलर पास हुनुपर्ने, त्यो राम्रो हुन्छ होइन। त्यो हिसाबले त्यो केटीको बुवाहरूलाई जुन यस्तो विचार राखेको छ कि केटा हाम्रो डाक्टरै हुनुपर्छ, त्यसको लागि तपाईँ के भन्नुहोस्?
यो पनि गलत कुरो हो होइन। अब मेरो छोरी पढेकै छैन तर म डाक्टर, इन्जिनियर, प्रोफेसर, लेक्चरर खोज्छु, त्यस्तो वातावरण भएपछि यो दहेज त फेरि आउँछ नै। किनभनेदेखि हाम्रो यहाँको वातावरण, यहाँ 4-5 वटा गाउँको वातावरण हेर्दाखेरि लड्का इन्जिनियर छ, डाक्टर छ, तर केटी 6 क्लास, 4 क्लास, 5 क्लास पढेको छ, तर त्यसको बुबाले सपना हेर्छ कि मेरो ज्वाइँ जुन छ होइन त्यो डाक्टर हुनु पर्यो, इन्जिनियर हुनु पर्यो। यसको लागि दुइटैमा, यता बुबा, एउटा छोराको बुबा अनि यता छोरीको बुबा, दुइटैमा परिवर्तन, सोच परिवर्तन हुनुपर्दछ। या तपाईँलाई डाक्टर इन्जिनियर गर्नु छ भनेदेखि तपाईँ आफ्नो छोरीलाई पढाउनुहोस्। जब कुन जुनसुकै बुबाले आफ्नो छोरीलाई डाक्टर, इन्जिनियर, लेक्चर, प्रोफेसर बनाउँछ भनेदेखि त्यति पढाउनुहोस् कि भोलि गएर कुनै बुबाले तपाईँको घरमा आउँदाखेरि तपाईँसँग दहेज नमागोस्, उहाँलाई थाहा होस् कि मेरो छोरा डाक्टर छ भनेदेखि फलानुको छोरी पनि डाक्टर छ, इन्जिनियर छ, लेक्चर छ, प्रोफेसर छ। यस्तो सोच दुइटैमा आएपछि हाम्रो समाजबाट स्वतः अन्त भएर जान्छ। तर मेरो छोरी पढेकै छैन, विद्यालयको मुखै हेरेको छैन, किताब कपी हेरेकै छैन, तर म ख्वाब हेर्छु 10 लाख, 20 लाख, 50 लाख लिएर त्यो इन्जिनियर डाक्टर खोज्छु, पछि गएर त्यो दुइटै बिचमा सम्बन्ध विच्छेदनको कुरा पनि आउँछ पछि गएर। अब साथीभाइमा गएपछि ए फलानुले त 20 लाख दिएछ अरे 30 लाख, त्यसको स्वास्नी कति पढेको छ, कोही छैन 6 क्लास पढेको छ, 8 क्लास, अरे त्यो त डाक्टर भइसक्यो अरे, अनि त्यसको स्वास्नी 6 क्लास पढेको, यस्तोमा किन दुइटैमा तनावको वातावरण पनि सिर्जना हुन जान्छ। त्यस कारणले गर्दाखेरि दुइटै पक्षले, यता केटा पक्षले पनि केटी पक्षले पनि, दुइटै पक्षले आफ्नो छोराछोरीलाई पढाउनु पर्यो। अनि खास गरेर यो दहेज अन्त गर्नु छ भनेदेखि बुबाले आफ्नो छोरीलाई यति पढाउनुहोस् कि भोलि गएर कुनै पनि केटा पक्षको बुबाले तपाईँसँग 20 लाख, 25 लाख, 30 लाख नमाग्नुहोस्, यस्तो वातावरण सिर्जना नहोस्, त्यसलाई लाज लागोस्। अनि कि फलानुको छोरी पनि डाक्टर बनेको छ, इन्जिनियर बनेको छ, प्रोफेसर छ, लेक्चरर छ, त्यसमा पनि पैसा खर्च त्यसको पढाइमा लागेका छन्, त्यस्तो वातावरण हामीले सिर्जना गर्नुपर्दछ, तब अन्त भएर जान्छ।
अब समय पनि कम्ती छ, तपाईँ आफ्नो युवा पिँढीहरूको लागि के सन्देश दिन चाहनुहुन्छ भने दिनु।
म यही भन्छु युवा साथीहरूलाई कि युवा, young is the salt of nation, एउटा युवा देशको कर्णधार हो। देश र समाजको मुहार फेर्नु छ भनेदेखि युवा वर्गलाई सचेत हुनुपर्दछ। अनि हाम्रो यो समाजमा रहेका विद्यमान अन्धविश्वास, रूढिवादी परम्पराहरू, यी जुन दहेज प्रथाहरू छन्, विभिन्न किसिमका जुन महिला हिंसा, यौन, यी विभिन्न किसिमका समस्याहरू जुन सामाजिक समस्याहरू छन् जसले हाम्रो समाजलाई, हाम्रो देश विकासमा बाधा पुर्याएका छन्, त्यसको लागि हामी युवा वर्गले सचेत हुनु पर्यो, जनचेतना जगाउनु पर्यो। यसका लागि सडक नाटक होस् या विभिन्न पत्र पत्रिकाबाट, पम्पलेटबाट हामीले समाजमा जनचेतना जगाउनु पर्यो। अनि यसका लागि एक मात्र आशिक अलीलाई बोलेर होइन, सम्पूर्ण युवा वर्गहरू घर घरबाट, समाज समाजबाट, टोल टोलबाट यो दहेजको विरुद्धमा हुनुपर्दछ। तब मात्र हाम्रो समाजबाट यो दहेज प्रथा अन्त हुन जान्छ। अनि खास गरेर व्यक्ति स्वयंमा परिवर्तन आउनु पर्दछ, मात्र बोलेर वा लेखेर हुँदैन। मैले दहेजको बारेमा धेरै आर्टिकल लेख्छु, दहेजको बारेमा धेरै बोल्छु, त्यसले दहेज अन्त हुँदैन। मान्छेको सोचमा परिवर्तन आउनु पर्यो। म यहाँ बोल्छु भनेदेखि मेरो व्यवहारमा परिवर्तन आउनु पर्यो, तब मात्र हाम्रो समाजबाट यो दहेज प्रथा अन्त हुन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
कन्फिडेन्स नेपालको सचिव आशिक अली अहिले जुन तपाईहरूको बीच कुरा राख्नु भएको, युवा पिँढीको लागि खास गरी उहाँले अपिल नै गर्नुभयो कि युवा पिँढीलाई एउटा के छ कि परिवर्तनै गर्नुपर्छ और यो युवा पिँढीले मात्रै गर्न सकिन्छ। आज प्रदेश नम्बर 2 मा जुन एउटा दाइजोको क्यान्सरको रूप लिएको थियो, लिइरहेको छ, त्यसैको कुरा राख्नको लागि आशिक अलीलाई मैले आज गेस्टको रूपमा बोलाएको। तपाईँ उहाँको कुराबाट कति सन्तुष्ट हुनुहुन्छ यो कमेन्ट गरेर हामीहरूलाई जानकारी गराउनुहोस्। आउने हप्तामा फेरि मेरो अर्को एउटा गेस्ट होला। मिसन दहेज मुक्त समाज प्रदेश नम्बर 2 को दहेज कि लानत कार्यक्रम म अहिले यहीँ समाप्त गर्छु। धन्यवाद।